मैले एसएलसीमा पढेको थिएँ, एउटा राजा थियो, उसलाई ठुलो शोक लागेछ क्या, यस्तो लुगा तिमीलाई म बनाएर दिन्छु भनेर दुईवटा चाहिँ त्यो दर्जी भनौँ न, दर्जीले के भनेछ भने तिमीले यस्तो लुगा लाउँछौ जुन लुगा चाहिँ पापीहरूले देख्दैनन् होइन, जो सत्यवादी र पुण्य आत्मा छन् तिनीहरूले मात्रै देख्छन् भनेर भनेछन्। राजा र राजाका सारा मन्त्रीहरू चाहिँ त्यो दुईवटा दर्जीलाई सुन चाँदी गहना हिरा मोती जडान गरेर लुगा सिउनु भनेर सबै दिइरहेका रहेछन्। ती दुईटाले के गर्छन् भन्दाखेरि चाहिँ लुगा सिएको नाटक गर्छन्। नाटक गर्दा गर्दै गर्दा गर्दै ढुकुटी सबै सिद्धिन्छ, तर लुगा तिनीहरूले सिउदैनन्। राजालाई चाहिँ लुगा लगाइदिएर बजारमा निकाल्छन्, यही हो लुगा भनेर। सबै सारा चाहिँ बजारका मानिसहरू, सारा मन्त्रीमण्डल, कसैले पनि यो राजा नाङ्गो छ भन्नु सक्दैन। राजाले केही पनि लागै हुँदैन, नाङ्गै घुमाउँछन्।
नाङ्गै घुमाउँछन्।
आज काङ्ग्रेसलाई शेरबहादुरको नेतृत्वले नाङ्गै पारिदिएको छ। त्यस्तै
शेरबहादुरको आसपासमा भएकाले
लास्टमा एउटा बच्चा जो चाहिँ आफ्नो बाउको चाहिँ काँधमा बसेर सारा तमासा हेरिरहेको हुन्छ र उसले के भन्छ भने म त राजा नाङ्गै देख्छु भन्छ उसले।
निर्दोष छ नि ऊ,
उसले भनिसकेपछि खसाखुसु खसाखुसु हुन्छ राजालाई नाङ्गो। त्यसपछि राजा त नाङ्गै छ भन्ने कुराको सारा सहरभरि हल्ला हल्ला चल्छ। त्यसपछि मन्त्री, फौज, सेना सबै चाहिँ त्यो दुईटा चाहिँ दाजुभाइ जो चाहिँ दर्जी त्यो काम गरेर बसेका ठगेर उनीहरू हिँडिसकेका हुन्छन्, उनीहरूले त्यो देशै छोडिसकेका हुन्छन्। ठिक अहिले शेरबहादुर र प्रचण्डको सम्बन्ध त्यही हो। प्रचण्डजी शेरबहादुरसँग लिने ओर्ने कुरा लिइवरी उहाँलाई ठगठाग गरेर उहाँलाई नाङ्गे बनाएर अहिले चाहिँ ओलीका पुग्नु भएको छ होइन।
नाङ्गै बनाएर। यो पनि थाहा छैन शेरबहादुरलाई।
शेरबहादुरजीलाई चाहिँ अझै पनि त्यसलाई फेरि त्यहाँ त त्यो भाग्छ, अर्कै देश जान्छ। अहिले शेरबहादुरजी चाहिँ त्यसैको पछि त्यही ठगिए, जसले ठगेर हिँड्छ त्यसको पछि लागेर होइन मलाई चाहिँ अलिकति लङ्गुटी लगाइँदैन भनेर हिँड्दै हुनुहुन्छ। हेर्नुहोस्, यो इम्परर्स न्यू क्लोथ भन्ने कथा आजको नेपालमा र नेपाली काङ्ग्रेसमा फ्याट्टै शेरबहादुरजीमा। शेरबहादुर त्यस्तो राजा हो, बहादुर शाह जफर भने मैले अघि, जसलाई केही थाहा छैन, आफ्नो चाहिँ भूमि कहाँ छ, आफ्नो पार्टी के हो, आफ्नो सेनाको हो, आफ्नो कार्यकर्ताको हो, आफ्नो सिद्धान्त केही थाहा छैन। त्यही बहादुर शाह जफर जस्तो भएर उनलाई सजिलै ठगेर हिँडेका छन् यी प्रचण्डले, नाङ्गो झार पारेर हिँडेका छन्।
प्रचण्ड।
आज हेर्नुहोस् त, आज चाहिँ हात जोडेर भिख मागे जस्तो मलाई राष्ट्रपति दे, राष्ट्रपति दे, मैले तँलाई चाहिँ भोट हालेँ, भोट माग्न गएको थिएन ऊ त 168 लिएर बसिसकेको थियो। हामी हाम्रो चाहिँ विवेकलाई चाहिँ 90% लगेर चाहिँ कहाँ राखिदिएको छौँ भन्दाखेरि चाहिँ यो ठिक त्यही बेलामा हुन्छ जुन बेला चाहिँ चुनावी माहौल बन्दछ। 90% हामी हाम्रो चाहिँ विवेकलाई बन्धक राखेका छौँ पार्टीमा। यिनीहरूबाट पार्टी, यिनीहरूबाट देश पनि बन्दैन, हामी पनि बन्दैनौँ होइन, यहाँको नागरिक पनि बन्दैन। यो गरिब यिनीहरूले राख्न खोजेका छन् भन्ने कुरा अस्तिको चुनावमा सोचे त सोचेनन् नि।
तर केही वैकल्पिक दलहरू जस्तै रवि लामिछानेको दल, यिनीहरूलाई चिन्ता दिने गरी 20 सिट बोकेर आयो।
अब फेरि निराश हुनुपर्ने भयो।
राजेन्द्र लिङ्गदेनको दल 1 सिटबाट 14 सिटमा पुग्यो। यो परिवर्तन होइन? जनताले यो चाहिँ चुनावको बेला दिएको उत्तर होइन यी दलहरूलाई,
दुर्भाग्य के छ भने यो ठुलो परिवर्तनको चाहिँ एउटा ढोका खुलेको थियो, चाहे त्यो सीके राउतको होस्, चाहे राजेन्द्र लिङ्गदेलको होस्, चाहे चाहिँ रविको होस्, चाहे काङ्ग्रेस पार्टीभित्रै पनि या कम्युनिस्ट पार्टीभित्रै पनि केही युवाहरूले चाहिँ परम्परागत शैलीमाथि हस्तक्षेप गरेको कारणले होस् होइन, त्यो भएको थियो।
चाहे रविको होस्।
तर अब यहाँ अहिले आज हामी के हेर्दैछौँ, आउने बित्तिकै जनताको बोली होइन मन्त्रीको बोली बोल्न थाले सबैलाई उप प्रधानमन्त्री चाहियो। चारवटा उप प्रधानमन्त्री छन् क्यारे मैले देखेँ।
त्यो उत्पादक क्षेत्रमा लगानी गरे हो, त्यो काम छ, त्यो उप प्रधानमन्त्री हो।
अब त्यसले पहिलो सुरु त के हो भने यी पार्टीहरूको, नयाँ पार्टीहरूको इमेज बिग्रियो होइन, पहिलो सुरु होइन। जनताले चाहिँ रवि लामिछानेलाई उप प्रधानमन्त्रीमा अहिले हेरिहाल्न चाहेका थिएनन् नि, थिए त अपोजिसनमा बसेर। आज नेपाली काङ्ग्रेस यस्तो हुस्सु पार्टी छ जो अपोजिसनमा म छु कि छुइनँ त्यो पनि थाहा छैन। आज चाहिँ 6 साल 4 सालमा गठन भएको पार्टी यो अवस्थामा पुगेको छ।
यो मुद्दा चल्ने अनुसन्धान गर्ने बित्तिकै त्यसलाई सजाय गर्ने हुँदैन, सदाका लागि सफाइ दिने पनि हुन्छ।
ललिता निवास त्यो हुनसक्छ?
हुनसक्छ। किन हुनसक्छ? जब माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्दैन अनि अदालतमा ती बाहेकका मुद्दालाई मुद्दा लागेपछि अदालतले न्यायाधीशले सरकारी वकिललाई के प्रश्न गर्छ भने, वकिल साहब जग्गा जाने माधव नेपाल र बाबुरामको सहीबाट, यी खर्दा र सुब्बाको सहीबाट जग्गा गएको होइन। माधव नेपाल र बाबुरामले सही नगरे भए जग्गा जाँदैन त नि। कागज खडा भयो होला नि, ती कागजको त केही अर्थ थिएन। जसको सहीबाट जग्गा गयो त्यसलाई चाहिँ तपाईँले प्रतिवादी नबनाउने, बाँकी खर्दा र सुब्बालाई प्रतिवादी बनाएर के हुन्छ भनेर जिल्लाबाट पनि सफाइ दिन्छ, विषय हातबाट सफाइ दिन्छ, ठन्डा पनि। यो त आफ्ना मान्छेलाई सफाइ दिन गरिएको षड्यन्त्र हो,
भनेपछि सिआइबीले ताकत देखाएको होइन यसमा?
होइन? यो त भोलि एक छेला मान्नुहोस् ल, यो व्यवस्था भयो, भोलि मेरो हातमा आयो, म पहिले जम्मै लडेर थुनिदिन्थेँ नि। अब अहिले मुद्दा चलाएर अदालतबाट सफाइ दिएपछि मैले पनि गर्न पाइनँ नि।
ए भनेपछि जुगौँ जुगको लागि चोख्याउनका लागि।
आफ्नै ओ पछिका लागि सिमेन्टेड गरिदिने।
तर बालकृष्ण नेउपानेले नकारात्मक मात्रै देख्नुहुन्छ भन्थे, हो कि क्या हो?
देखाइदिनुहोस् न त एउटा सकारात्मक स्विजरल्यान्ड भएको देखाइदिनुहोस् मलाई।
भुटानी शरणार्थी प्रकरणमा त बालकृष्ण खाँड र टोपबहादुर रायमाझी त जेलमै छन् त।
त्यति मात्रै हुन् बालकृष्ण खाँड।
अब आर्जु देउबाको पनि खुल्यो त अब
होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, बालकृष्ण खाँड शेरबहादुरको गृहमन्त्री, शेरबहादुरलाई नभनिकन यो काम बालकृष्ण खाँडले गरो, किन शेरबहादुर कहाँ पुगेन? टोपबहादुर रायमाझी कसको?
केपी ओली।
केपीको उप प्रधानमन्त्री हो, उसको सचिव। कम्युनिस्ट भनेको त जनवादी केन्द्रीयता हुन्छ। पिसाब फेर्न जाँदा पनि कामरेड म पिसाब फेर्न जाँदैछु है भनेर अध्यक्षलाई चाहिँ तपाईँको साँधेर जानुपर्छ। टोपबहादुर रायमाझीले र तपाईँको रामबहादुर थापा बादल र इन्द्रजित तामाङले केपी शर्मा ओलीलाई नसोधिकन यो काम गरे, म पत्याउँछु
भनेपछि अब तपाईँले नपत्याएको कुरा पत्याउने नपत्याउने खोलाले पनि बगाउँछ भन्छन् नि। आर्जु देउबाले मलाई गलत अडियो रेकर्ड गरेर फसाउन खोजियो भनेर प्रहरीमा एउटा अडियो दिएका थिइन्, त्यो अडियो सत्य भनेर प्रहरीले ल्यायो नि त बाहिर।
हो। अब आओस् न त, आर्जुलाई के हुन्छ?
अब के हुन्छ?
केही पनि हुँदैन,
होइन, यत्रो समय भइसक्यो, यत्रो दिन भइसक्यो, नारायण काजीले त कसैले छोड्दैन भन्छन् त।
केही पनि हुँदैन। सलाम गर्छन् आर्जुलाई, छोडेर देखाउ न तपाईँले, नदेखाइकन यी नक्कली कुरातर्फ म विश्वास गर्दिनँ।
अनि आर्जु भन्ने त पुष्टि भइसक्यो।
र अहिले भन्नुहोस्, यो संविधान हुन्जेली है, 12 बुँदे हुन्जेली माधव नेपाल, बाबुराम भट्टराई, शेरबहादुर देउपा, आर्जु देउपा, केपी ओली, केपी ओलीकी श्रीमती र प्रचण्डलाई मुद्दा लाग्यो भने तपाईँ आउनुहोला, म कान काटिदिन्छु।
आर्जु देउबा, केपी ओली, प्रचण्ड,
यो व्यवस्थामा
हैट
लागेका दिन आउनु होला।
किन
सक्कली मुद्दा है फेरि, कहिलेकाहीँ नक्कली मुद्दा दर्ता गराएर सफाइ पनि रहेछ।
होइन? प्रचण्डलाई मुद्दा त लाग्यो त, अस्ति भर्खर ज्ञानेन्द्र आरनले हाले मुद्दा लागेन
ओ लाग्यो त होइ, उसलाई चाहिँ तारिक लाग्यो, उता एकदम नेता भनेर हिँडेको छ। बाबुराम केपीले प्रधान राजीनामा मागेको त्यो पनि छोडिदियो, मालिकका अगाडि केही लागेन भनेर। किनभने प्रितम सिंहले बनाएको सरकार यो त केही पनि हुनेवाला छैन।
भनेपछि आर्जुले केही पनि केहीले काँडाले पनि कोट।
यो व्यवस्था हुन्जेली
यति धेरै कन्फिडेन्ट चाहिँ किन तपाईँ?
म देखेको छु छैन।
विधिको शासन छैन यो देशमा, लोकतन्त्र छैन, कानुनी शासन।
हुकुमी शासन छ, हुकुम श्री तीनको शासन, श्री तीनको शासन छ अहिले।
भने बालेन चाहिँ यो श्री तीनको शासनमा कालो बादलको चाँदीको घेरा बन्न सक्छन्?
अब त्यो पनि गरेको होइन यस्ता त हेर्दाखेरि त हिजो प्रचण्ड कम थियो र 51 सालमा भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, महाकाली सन्धि खारेज, भारतीय चाहिँ गोर्खा राइफल भर्ती केन्द्र बद्दर, असम्मान सन्धि सम्झौता खारेज गरौँ, सुरुङ युद्धको पुवाल कहाँ रहेछ?
सुरुङ युद्ध, सुरुङ युद्ध गरौँ, रोल्पा थियो के?
रोल्पाबाट अर्को यहाँबाट त छिरे, निस्किने मुख कहाँ रहेछ? सोनिया गान्धीको टोयलेटको पुवाल, त्यहाँबाट प्रचण्ड र बाबुराम भूत निस्के, तपाईँकै रोल्पाबाट गएका होलान्। अनि के भनेर आए? भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद अनि पादरीको झन्डा भेडाइदियो तिनवटा। अहिले पनि भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद र पादरीको काम गर्दैछन् यिनीहरू।
भने तपाईँले को देख्नु भएको छ त नेपालमा सकारात्मक काम गर्ने राम्रो?
मलाई जम्मै म मरिजमालाई देख्छु, म नकारात्मक गरौँ विदेशी हो त हो, मलाई म सिधै गर्नुहुन्थ्यो नि, मैले भन्थेँ तपाईँ गलत हुनुहुँदो रहेछ, माओवादी तपाईँले बुझेकै छैनन्, यो राहुको काम गर्ने माओवादी भन्थेँ, उहाँको र मेरो कुरो मिल्दैन त।
तपाईँ मात्रै हो? उहाँले पनि माओवादीको बडो बयान गर्नुहुन्थ्यो अरे नि त कुनै बेला।
जब प्रकट भएर आए अनि उनले भने नेउपानेजी म गलत रहेछु, यो त नक्कली चिज रहेछ। यही कुरो मदन रेग्मी पनि भन्थे, उनको पनि मेरो यही कुरो हो राष्ट्रवादी। अहिले देखो नि मदन रेग्मीले कस्तो राष्ट्रवाद रहेछ, प्रितम सिंहले बनाएर त्यतिखेरै थाहा थियो।
तपाईँ त त्यति बेला थाहा थियो तपाईँलाई?
यी नेपालमा मैले किन थाहा पाएँ भन्दाखेरि मैले सिक्किमको इतिहास पढेको छु।
कुन कुन पात्रले कसरी खेल्छन् पढ्या छ कि छैन, 12 बुँदेको मात्रै पढ्या होला उसले, ऊ त भावनात्मक छ नि त।
पढ्न त प्रचण्डले नि पढेका छन् सिक्किमको।
17,000 कि डङ कि डङ मार्ने, देशलाई लगेर भारतको बन्दुकमा हालिदिने अनि भावना कुरो गर्ने
त्यसो भए यो पुरानाबाट त यहाँले सम्भवै देख्नु भएन।
देख्दिनँ। अब जनता जाग्नु हो, म मान्दै मान्दैन।
नयाँ वैकल्पिक रवि लामिछाने,
हिजो 51 सालको माओवादी हो, यो व्यवस्था मान्ने जतिलाई यी उसैका तुरुप हुन्।
रवि लामिछाने त्यसो भए गर्ने के त,
जनताले विद्रोह
कहिले गर्ने त यहाँहरूले?
आउँछ एक दिन, जनता देश हो, कहाँ त्यसै जान्छ।
त्यति बेलासम्म बाँकी।
बेस अब रहेन भने रहेन, जम्मैको रहँदैन, के गर्नु त, जाग्नु पऱ्यो नि त नेपाली। तर दुर्भाग्य मलाई ज्यानमारालाई भोट हाल्छ, हाइज्याकरलाई भोट हाल्छ, 17,000 मार्नेलाई भोट हाल्छ, ललिता निवास खानेलाई भोट हाल्छ, महाकाली बेच्नेलाई भोट हाल्छ, एमसिसी पास गर्नेलाई भोट हाल्छ। हामी पनि कहाँ छौँ, यो हिटलरको रातो भाले भइसकेका छौँ कि हामी जनता? किनभने रोजगार छैन, एक छाक मासु भात खानका लागि चुनाव पर्खिनुपर्छ। त्यसै यो रोजगार यो समाप्त आर्थिक डामाडोल गरिदिएको होइन रहेछ नि, नागरिकलाई प्यारालाइज गरिदिनका लागि। भन्नु सम्पन्न नागरिक भएको भए, उद्योग कल कारखाना भएको भए, रोजगार भएको भए यिनीहरूको पछाडि किन लाग्छ? अब यिनीहरूले गरेको विकास भनेको अहिले यो डोजरे विकास, गाउँ गाउँमा लगेर डोजर चाहिँ तपाईँको डोजर ठेकदार हुने त्यही, डोजर ड्राइभर पनि त्यही, जसको परिणामले यति बढी बाढी पीडितबाट मान्छे मरे, यति पहाडतिर तपाईँको यो यातायात एक्सिडेन्टबाट मान्छे मरिगएका छन्। जम्मै दोष त यिनीहरूको हो नि, जम्मै जग्गाका दलाल जति जम्मै राजनीतिज्ञ
तर यही प्रश्न उनीहरूले गर्दा के भन्छन् भने एउटा गिलासमा तपाईँले पानी राख्नुभयो, आधा पानी राख्नुभयो भने कसैले आधा पानी छ भन्ला, कसैले आधा गिलास खाली छ भन्ला।
होइन भयो
अब हामीले एउटा भन्छौँ, हाम्रो विरोध गर्नेहरूले अर्को भन्छन्, अब गर्दै नगरे त होइन नि भन्छन् कि उनीहरू स्वीकार्छन्, हामीले 100% राम्रो गरेका छैनौँ भन्छन्।
हो। अब अर्को होइन, एकछिन उनीहरूले भने होइन सपना झुटकुर बोल्दा रहेछन् नि त। सपना के बारे? स्विजरल्यान्ड भने, सिङ्गापुर भने, सबलाई रोजगारी भने, शिक्षा स्वास्थ्य निशुल्क भने, एउटा पुरा भयो भयो भएन। यी पहाडतिर केही स्वर्ग जाने बाटोहरू उहाँहरूले खोल्नुभयो, तर मान्छे त स्वर्गै गएका छन् त्यहाँबाट। त्यसको उपलब्धि कतिवटा उद्योग खोले त बाटो खोलेर, कति आत्मनिर्भर भएका उद्योग किन बेचेर खाए? केही होला नि त तर्क।
तर एउटा उद्योगले 500 जनालाई पनि रोजगारी दिने थिएन, कतिलाई रोजगारी दिन्थ्यो र भन्छन् कि उनीहरू।
नेपालका होइन, ठिक छ होइन, 500 दिने ठाउँमा 600 गरौँ न त।
त्यही उद्योग अहिलेसम्म पनि
के संसारमा इट्टा उत्पादन नगरिकन घर बन्छ त संसारमा? संसारका मान्छेले जुत्ता नलाई बस्छन् त, नेपालमा चाहिँ जुत्ता कारखाना खोल्नु नहुने अनि भारतका जुत्ता ल्याउनु पर्ने। संसारमा कोही नाङ्गो बसेको छ?
नेपालमा उत्पादन भएको जुत्ताको मूल्यभन्दा हामी बाहिरबाट सस्तो मूल्यमा जुत्ता ल्याइदिन्छौँ त उद्योग किन चाहियो भन्छन् उनीहरू।
कपडा कारखाना त चाहियो नि। होइन, त्यसो भए त तपाईँ श्रीमती घरमा बिहे गर्नै परेन नि, बजारमा गए भएन, दिनै पछि श्रीमती फेरि फेरि पाइन्छ। त्यसको अर्थ त्यही हो र होइन नि। पहिले नागरिकलाई काम दिनु पर्यो, अर्का घरको नोकर हुने कि आफ्नो मालिक हुने?
अब यहाँले जुन निर्मम प्रश्न उठाइरहनु भएको छ नि यिनीहरूप्रति, प्रचण्डले हिजो गरेको कुराले चाहिँ म जरैसम्म पुग्छु भनेका छन् भ्रष्टाचारको। अब एकैछिन है, जस्तो यो ललिता निवास प्रकरण यहाँसँग बडो महत्त्वपूर्ण तरिकाले जोडिन्छ कि न्यायालय जोडियो, पूर्व प्रधान न्यायाधीशहरू जोडिएका छन्, त्यहाँ तानिएका छन्, बालवाला न्यायाधीशहरू तानिएका छन् यो ललिता निवास प्रकरणमा।
हो हो हो, जोडिए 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 जोडिए, छ छ हो,
भनेपछि न्यायालयको हालत यो छ, वकिलहरू जोडिएका छन्, वकिलहरूले खाएका छन् जग्गा ल्याएर फिर्ता गरेका ती वकिलबाट न्यायाधीश भइसके जग्गा फिर्ता गरे भनेर उनी चोखिएका छन्, विष्णु पौडेल चोखिएका छन्।
छन् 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 हो।
मतलब कहाँनिर ठिक छ त? जनता मात्रै रहेछ नि त यहाँ त निर्दोषी।
यस्ता एउटा कस्तो हो भने पोखरीको पानी प्रदूषण भएपछि तपाईँका घरमा जहाँ गएको धारोमा पनि प्रदूषितै पानी जान्छ, मेरो घरमा आएको धारो पनि प्रदूषितै पानी हुन्छ, उहाँका घरमा गएको धारो पनि प्रदूषितै पानी हुन्छ। किनभने मुहानमा तपाईँको गोरु मरेर बसेको छ।
पोल्युसन छ, फोहोर छ।
यो 12 बुँदेबाट आएका चिजले के एउटा सकारात्मक देखाएको भन्नुहोस् न? न्यायपालिकाको हालत देख्नुभयो, अख्तियारको हालत देख्नुभयो, संसदको हालत देख्नुभयो, जलारीको हालत देख्नुभयो, अनि धर्मनिरपेक्षको हालत देख्नुभयो, पहेँला बस्रवाला। यी जता जता बाजे त्यतै त्यतै स्वाहा। छेपाराको रङ बदल्ने, हिजो पश्चिमाबाट क्रिस्चियनको पैसा ल्याएर धर्मनिरपेक्ष बनाउने, यी त भाडाका चिज भए नि। एउटै हुन भन्नुहोस्, चाइनिजसँग बिआरआई पैसा खायो, बिआरआई गरिदियो, सकियो। अमेरिकनसित पैसा खायो, एमसिसी गरिदियो, सकियो। भारतसित पैसा खायो, नागरिकता र जलस्रोत बुझाइदियो, सकिदियो। यी जम्मै भाडाका चिज मात्रै हुन्, देशको केही नीति छैन।
बीआरआई गर्ने हो भने एमसिसी नगर्ने, एमसिसी गर्ने हो भने बीआरआई नगर्ने। हेर्नुहोस् त, त्यो भाडाका सडकका ट्याक्सी भए नि। हिजो राजीनामा भन्छ, आज केमा सम्झौता भयो थाहा छैन। यिनीहरूको सन्कीबाट चल्ने जम्मै देश सन्की। हिजो यही चाहिँ तपाईँको प्रितम सिंहलाई प्रधानमन्त्री बनाइदिएको मान्छे बालुवाटारमा गएर हात हल्लाउँदै प्रधानमन्त्री भएर आउँछ। केपीलाई पनि त प्रितम सिंहले भने होला नि त प्रधानमन्त्री बनाइदियो भनेर। पार्टी पार्टी विभिन्न पार्टीमा जान्थ्यो भन्छ फेरि प्रधानमन्त्री। प्रितम सिंह त केपी कहाँ आइपुग्यो होला नि त। त्यसैले यो प्रणालीको समस्या हो यो।
सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
नेपालको पछिल्लो राजनीतिक घटनाक्रम जे जस्तो ढङ्गले अगाडि बढिरहेछ, यहाँ त कानुनविद पनि हुनुहुन्छ।
हजुर,
भर्खरै हामीले 2072 सालमा बनाएको संविधान 8 वर्ष पुरा गरेको उपलक्ष्यमा संविधान दिवस पनि मनायौँ। संविधान दिवस मनाउँदा पक्ष र विपक्षमा सामाजिक सञ्जालमा आक्रोश पनि देखियो, त्यो संविधान दिवसको शुभकामना दिएको पनि देखियो, तर शुभकामनाभन्दा आक्रोश अलि बढी देखियो। जनताले यो संविधान अस्वीकार गरेका हुन्, 8 वर्षमै यसको आयु समाप्त भएको हो, अथवा किन संविधानका विषयमा पक्ष र विपक्षमा यति धेरै बहस हुन थाल्यो? यहाँ एउटा कानुनको ज्ञाता पनि भए हुनाले मैले यो प्रश्न राखेँ र यहाँबाट सुरुवात गरेँ।
अब यो अत्यन्तै अब गहन महत्त्वपूर्ण एउटा चाहिँ अब यो प्रश्न हो अहिलेको, होइन। अब 8 वर्ष पुरा भएर अब 9 वर्ष लाग्यो हाम्रो यो संविधान, संसारको सबैभन्दा अब महँगो संविधान भनेर पनि भनिएको छ यसलाई, होइन। दुई पटक चाहिँ अब संविधान सभाको निर्वाचन गरेर दुनियाँ गरेर, त्यही पनि अन्तिम आवरमा, लास्ट आवरमा दुनियाँ हल्लाखल्लाको बावजुद, होइन, पूर्णता नपाइकन यो संविधानलाई चाहिँ अब जारी गरेको त अब यो सबैको हाम्रो यो मानस पटलमा ताजै छ, होइन। अब कतिपय इन्टरनेसनल प्रेसर, दिल्लीको प्रेसर, सारा कुराहरूले गर्दाखेरि यसलाई चाहिँ अहिले चाहिँ अब जारी नगर्नु भन्ने किसिमको त्यो खालको प्रेसर पनि आएको थियो, होइन। त्यति बेला त्यति खालको सिनारी हेर्दाखेरि र हतार हतार गरेर यसलाई अब के अब यहाँको राजनीतिक निर्णय गरेर अब दुईचोटि चाहिँ अब दोस्रोचोटि अब त्यो संविधान सभा समेत निर्वाचन गर्नु परेको अवस्था थियो, होइन। अब हो त्यो प्रेसरमा चाहिँ गरेर झनै 8 वर्ष लगाएर चाहिँ अब यो चाहिँ बनाएको संविधान हो, संसारको महँगो भनेर मैले भनिहालेँ, होइन। अब जुन किसिमको एउटा चाहिँ अब यहाँ चाहिँ अब डेलिभरी गर्नुपर्ने थियो, नेपाली जनताले जुन एउटा चाहिँ अब एक्सपेक्टेसन गरेको थियो, होइन, योबाट अब त्यो खालको चाहिँ अब भएन, त्यो खालको चाहिँ अब उपलब्धि पनि भएन। नेता नेतृत्वहरूले अब यसलाई चाहिँ राम्रोसँगले डेलिभरी पनि गर्नु सकेन त्यो अनुसारको, र संविधानको कार्यान्वयनमा हामी अब कतै न कतै चुकेको हो, होइन। अब यो हाम्रो दल, अब दलीय नेतृत्व, सरकार यो चाहिँ अत्यन्तै भयानक ढङ्गले चाहिँ अब चुकेको हो, यो एकदमै फ्याक्ट हो। र संविधानमा अब कतिपय कुराहरू राम्रा पनि छन्, कतिपय कुराहरू नराम्रा पनि छन्, होइन। अघि मैले भने नि संसारको महँगो संविधान दुईचोटि चाहिँ अब संविधान सभाको निर्वाचन गरेर बनेको संविधान हुनाले अनि हुँदाखेरि पनि अब त्यो खालको एउटा इन्क्लुसिभ समावेशी भन्ने कुरा चाहिँ नारा मात्रै भयो, त्यो पनि छ, होइन। समावेशी पनि छ, इन्क्लुजन नभएर इन्क्लुसिभ पनि छ, र सँगसँगै अब कतिपय कुराहरूमा त्यहाँ चाहिँ अब पोलिटिकल्ली, होइन, अब एकदमै कन्ट्रोभर्सियल चाहिँ अब विषयवस्तुहरू पनि त्यसमा चाहिँ समावेश गरिएको छ। अब कतिपयले चाहिँ अब जारी भएकै दिनलाई चाहिँ अब कालो दिन भनेर चाहिँ अब मनाउने पनि अहिले पनि अब छँदैछ। कतिपयले अब यसलाई चाहिँ अब त्यो जारी भएकै दिन जलाउने काम पनि भयो, होइन। मधेसवादी पार्टी क्षेत्री एकदम एकदम ब्ल्याकआउट पनि भयो र अहिले पनि अब उनीहरूको त्यो सेन्टिमेन्ट चाहिँ चेन्ज भएको छैन, होइन।
एकतिर चाहिँ दीपावली गर्दा अर्कोतिर ब्ल्याकआउट पनि भएकै हो।
र यसमा अब मस्ट अब कन्सल्टेटिभ यो चाहिँ पार्टिसिपेटरी कन्स्टिट्युसन भनेर भनिए पनि अब नेपाली जनताको चाहिँ जुन आइडियाहरू छ, जति पनि एउटा त्यो छ नि यो सूचना लिने कामहरू, नेपाली जनताले के चाहन्छन् त भन्ने कुरा त राष्ट्रव्यापी रूपमै हरेक जिल्ला वडा वडा वडामै गएर चाहिँ हरेक इस्युमा केही आइडिया त बटुलेको हो नि त, नेपाली जनताले के चाहन्छ भन्ने कुरा, होइन। अब त्यो जुन अब जनताले बोलेको कुरा यस्तो यस्तो गर्नुपर्छ है भनेको जनताको सुझाव चाहिँ अब त्यो सुझावको ठेलीहरू, होइन, 75 जिल्लाबाट चाहिँ बटुल्ने काम भयो, तर त्यसलाई बृहत रूपमा चाहिँ स्टडी गरेर नेपाली जनताले के चाहन्छ त भन्ने कुरा त्यो अब त्यो जनताको सुझाव अहिले पनि बोरामै छ, पोकामै छ त्यो कुरा भन्ने कुराहरू छ, होइन। त्यो अहिलेसम्म खोलेर हेरेको छैन। फास्ट ट्र्याकबाट गऱ्यो, दोस्रोचोटि चाहिँ अब निर्वाचन भएर गऱ्यो, यो अब दुईचोटि निर्वाचन गरेर जुन संविधान सभाको निर्वाचन गरेर जुन बनाउने काम भयो, त्यस पनि अन्तिम आवरमा गएर कतिपयमा कुरा नमिलेको अवस्थामा भविष्य बाटोमा मिलाउँदै जाने। अहिले चाहिँ जे छ त्यसैको आधारमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकचोटि जारी गर्नैपर्छ, होइन भने अब जनताले हामीलाई मार्छ भन्ने हिसाब किताबले अब गरेर अब त्यो किसिमले निर्णय भएर चाहिँ यो चाहिँ जारी भएको विषयवस्तु हो। र जनताको सुझाव, चाहना, इच्छा जति जति पनि उनीहरूले पठाएको थियो, जसले कलेक्सन गरेको थियो, त्यो अहिले पनि त्यो पोका खोलिएको छैन, बोराभित्रै छ भन्ने कुराहरू छ। र अब यो कति पार्टिसिपेटरी भयो, कति चाहिँ अब जनताको चाहिँ आकाङ्क्षा त्यसमा कति चाहिँ अब चाहिँ सामेल गरियो भन्ने कुरा त ओपन एकदमै छ नि यो त होइन। भनेपछि अब संहिताको सवालमा हामीले त्यो कुराहरू थाहा थिएन कसैलाई पनि, यो पछि चाहिँ आएको कुरा भयो। गणतन्त्रको कुरा पनि अब कतिपय अवस्थामा त होइन। अब फर्स्ट अब यो संविधान सभाको यो बैठकले नै अब गणतन्त्र चाहिँ यो हटाए पनि, यो गणतन्त्र चाहिँ स्थापना गरे पनि अब त्यो बारेमा पनि 62-63को आन्दोलन र यो 12 बुँदे सहमतिमा त्यो कुराहरू काहीँ पनि देखेको छैन। धर्मनिरपेक्षताको कुराहरूमा पनि त्यो कतै पनि काहीँ नलेखेको कुराहरू र सबैभन्दा मोस्ट कन्ट्रोभर्सियल इस्युहरू यिनै त हुन् नि होइन। अब यो संविधान अब पर्फेक्ट त काहीँ पनि हुँदैन, कसैको पनि हुँदैन, कुनै मुलुकमा पनि हुँदैन। रहेका छिद्रहरू भविष्य बाटोमा त्यसलाई चाहिँ अभ्यासको क्रममा अथवा एमेन्ड गरेर दुनियाँ गरेर समयअनुसार चेन्ज गर्दै जाने कुरा त यो त विश्वव्यापी चाहिँ अभ्यास हो होइन।
तर हामीले दुई पटक यो संविधान बनिसकेपछि निर्वाचन पनि गऱ्यौँ, हामीले 74मा पनि निर्वाचन गऱ्यौँ, 79मा पनि निर्वाचन गऱ्यौँ। तर अब संस्थागत भयो, संविधान कार्यान्वयन भयो भन्ने हो भने असन्तुष्टिका स्वरहरू ज्वारबाट जस्तो उठिरहेछन्। भएन भन्ने हो भने दुई पटक प्रदेश र सङ्घको पनि चुनाव भयो, स्थानीय चुनाव पनि भयो, चुनाव पनि भइरहेछ, तर कहाँनिर के त्रुटि भएको छ, के समस्या भएको छ र यो स्थिति सिर्जना भएको छ त?
अब यो चुनाव मात्रै अब चाहिँ प्रजातन्त्र हो होइन। अब चुनाव मात्रै सबै कुरा हो र अन्तिम डेमोक्रेसीको अब इन्डिकेटर भनेको निर्वाचन गर्नु मात्रै हो, नेताहरूलाई चाहिँ माथि सत्तामा पुर्याउनु मात्रै हो, मन्त्री परिषद गठन गर्नु मात्रै हो होइन। अब एउटा वडा अध्यक्ष चाहिँ अब चुनाव गर्नु, अब निर्वाचन गरेर पठाउनु मात्रै हो भन्ने कुरा यसलाई हेर्ने हो भने त अब यो त भएकै छ होइन। निर्वाचन पनि भयो, स्थानीय तहको निर्वाचन पनि दुईचोटि भइसक्यो होइन।
त्यो त किन हामीले खोज्या जस्तो र भने जस्तो हुन किन सकेन?
अब सबैभन्दा ठुलो कुरो त अब यो संविधान मान्ने परिपाटी नै भएन। अब संविधान मात्रै बनाएर भएन कि अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कानुन पनि चाहियो। अब त्यस्तै खालको चाहिँ अब पोलिटिकल कमिटमेन्ट्सहरू पनि चाहियो होइन। सिन्सियर पोलिटिकल कमिटमेन्ट्स चाहियो नि त नेतृत्वको तर्फबाट। दलभित्र पनि इन्टरनल डेमोक्रेसी गर्नु पर्यो, संविधान मान्नुपर्छ। यो त खाका है, यो त संविधान भनेको राज्य चलाउने इन्स्ट्रुमेन्ट हो। यो चाहिँ भूगोल हो, सभ्यता हो र आउँदो पुस्ताको एउटा यो साझा सपना समेत हो है। संविधान भनेको चाहिँ इन्स्ट्रक्सन अफ the instrument भयो त सरकारलाई, राज्यलाई, राज्य कसरी सञ्चालन, यसको आयामहरू के के हुन् भन्ने कुरा चाहिँ संविधान भनेको राज्य राष्ट्र नै हो कि जनता नै हो नि त। तर पनि अब त्यो अनुसार अब हाम्रो नेता नेतृत्व दलहरूले अब संविधान चाहिँ नमानेको कुरादेखि लिएर सारा कुराहरू कसैले मान्न परेन यहाँ चाहिँ होइन। अब दुई दुईचोटि अब संविधान चाहिँ यो संसदको विघटन गर्ने कुराहरू दुई दुईचोटि होइन, त्यत्रो अब चाहिँ अब जनताले निर्वाचन गरेको संसद, त्यत्रो खर्च गरेर चाहिँ अब निर्वाचन गरेको स्थापनाको सर्वसत्ता सम्पन्न संसदलाई खड्ग प्रसाद ओली हुँदाखेरि दुई दुईचोटि चाहिँ उहाँले चाहिँ भङ्ग गरिदिनु भयो होइन। त्यो चाहिँ कुन एङ्गलबाट त्यो चाहिँ संवैधानिक थियो त? त्यो त परिकल्पनै थिएन नि त। अहिले पनि हो त्यही तत्त्वहरू के भन्छ, हो त्यो कुरालाई चाहिँ जस्टिफाई गरेर मैले गरेको एक्सन ठिक थियो है, यो त मैले गरेको राइट हो, मै राइट हो भनेर चाहिँ अहिले पनि चाहिँ
तर दलभित्र आवाज उठ्न थाल्यो, नेपाली काङ्ग्रेसले समानुपातिक खारिज गर्नुपर्छ भनेर केन्द्रीय समितिमै बैठक उठाउन थालिसक्यो। नेकपा एमाले भित्र सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा पटक पटक आवाज उठेको हो, काङ्ग्रेसको पनि महाधिवेशनमा आवाज उठ्या हो। के अब संविधान योभन्दा अगाडि बढ्न नसक्ने? किनभने यहाँलाई म के कुरामा एकचोटि जानकारी गराउँ भने, हुन त यहाँ कानुनको ज्ञाता हुनुहुन्छ, 2004 सालदेखि 2072 सालसम्म हेर्दै आउने हो भने तपाईँको लगभग 74 वर्षमा, के अरे 64 होइन, 2004 सालदेखि 2072 68 वर्षमा चाहिँ हामीले लगभग 7वटा संविधान बनाएका छौँ। 7वटा संविधान यो मुलुकले पाएको छ। अब 2019को संविधान झन्डै 30 वर्ष टिक्यो होइन, 2047को संविधान झन्डै 15 वर्ष टिक्यो, 62-63मा गयो।
ठिकै।
अब 2072को संविधान 8 वर्ष पुरा भयो, अब योभन्दा जाँदैन है, यो पनि, यसको पनि मिति पुरा भयो। यसरी संविधान चाहिँ संविधानको आयु समाप्त हुँदै आइरहेछ। पहिला यो त झन् जनताले फिटिक्कै स्वीकारेका छैनन्, अब यो संविधानको पनि आयु सकियो भन्न थालेका छन् मान्छेहरू। लाग्छ यहाँलाई किन पार्टीभित्र सङ्घीयताको विरुद्धमा आवाज उठ्न थालिसक्यो, पार्टीभित्र धर्मनिरपेक्षताको विषयमा आवाज उठ्न थालिसक्यो, पार्टीभित्र निर्वाचन प्रणालीका विषयमा आवाज उठ्न थालिसक्यो, यसले के सङ्केत गर्छ?
अब यो चाहिँ अब सिस्टमै असफल हुन्छ कि होइन। अब कुनै पनि सिस्टम, कुनै पनि संविधान कानुन आफैमा अब राम्रो नराम्रो भन्ने कुरा हुँदैन होइन। यसलाई मुख्य कुरो इन्फोर्सिङ एउटा मेकानिजम होइन। अघि मैले भने नि सत्ता र चाहिँ अब यो सञ्चालन गर्ने चाहिँ जति पनि मेकानिजम छ अब त्यसले चाहिँ अब कसरी लिन्छ भन्ने चाहिँ कुरा हो होइन। अब यस अहिलेको हाम्रो सिस्टमको, अहिलेको हाम्रो चाहिँ संविधानको कानुनको होइन, यो प्रजातन्त्र भन्ने जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ नि, यसको अब सबैभन्दा ठुलो शत्रु भनेको त यी हाम्रा चाहिँ नेतृत्व नै हुन्, हाम्रा नेतारै हुन्। खड्गप्रसाद ओली नै हो, शेरबहादुर देउवा नै हो, प्रचण्ड नै हो, एकदम एकदम माधव कुमार नेपालदेखि लिएर अब झलनाथ खनालहरू जो त छन् नि, 33 वर्षदेखि माथि सत्तामा बसेकाहरू र पछिल्लो 10 वर्षमा जो जो सत्तामा छन्, सत्ताको वरिपरि छन्, राजनीतिक दलहरू छन्, आसेपासे छन्, सिस्टम बिगार्ने को त भन्दाखेरि यिनीहरू हो नि त।
यो सिस्टमको सबैभन्दा ठुलो शत्रु।
कुनै पनि सिस्टम आफैमा राम्रो नराम्रो भन्ने कुरा हुँदैन। यो कानुन संविधान बनाएर टेबलमा राख्दैन मात्रै भएन, त्यसलाई त त्यो एउटा त यो स्केल्टन भन्छ नि, यो चाहिँ कङ्काल मात्रै हो नि त। त्यसलाई भर्ने पुर्ने र त्यसलाई फिलअप गर्ने काम भनेको त काम गरेर चाहिँ काम गर्नुपर्छ। त्यसको लागि पोलिसी बनाउनुपर्छ, डेमोक्रेटिक नर्म्स र भ्यालु अनुसार चल्नुपर्छ, त्यही अनुसारको पोलिसी बनाउनु पर्यो। जनताको चाहना के हो, संविधानको उद्देश्य के हो, राष्ट्रको उद्देश्य के हो त, किन यो संविधान सभाबाट संविधान बनाइयो भन्ने चाहिँ प्रश्नको उत्तर खोज्नुपर्छ कि पर्दैन त? यो भनेको त एउटा न्यायपूर्ण समाजको स्थापना डेलिभरी गर्नु हो। त्यो चाहिँ समानता, एउटा समान, एउटा समतामूलक समाजको निर्माण, इक्वालिटी भनेको छ। संविधानले चाहिँ अब के भन्छ भने यो समाजवादतर्फ चाहिँ उन्मुख भनेको छ होइन, सबैलाई अब बराबर व्यवहार गर्ने, अब एउटा चाहिँ पार्टिसिपेटरी, एउटा अकाउन्टेबल एउटा सिस्टम चाहिँ यो गर्ने र चाहिँ भनेर चाहिँ यो त एउटा इन्क्लुसिभ एउटा चाहिँ समाजको चाहिँ परिकल्पना हो नि त होइन। त्यस कारणले मस्ट डेमोक्रेटिक प्रक्रियाद्वारा चाहिँ संविधान सभा भनेको मस्ट डेमोक्रेटिक प्रक्रिया, मस्ट चाहिँ एउटा चाहिँ पार्टिसिपेटरी प्रक्रियाबाट चाहिँ एउटा चाहिँ यो राष्ट्रलाई राष्ट्र सञ्चालन गर्ने एउटा साझा डकुमेन्ट तयार गर्ने, नेपाली जनताको साझा चाहिँ एउटा सपना चाहिँ फिलअप फुलफिल गर्ने एउटा चाहिँ अब कार्यपत्र चाहिँ तयार गर्ने भन्ने कुरा हो नि त यो त होइन। संविधान भनेको नि त यो राष्ट्र हो, भूगोल हो भनेर मैले अघि भनिसकेँ। भनेपछि एउटा स्केलेटन हो यो चाहिँ, कङ्काल मात्रै हो होइन यो चाहिँ, त्यो चाहिँ एउटा खेस र एउटा कागजमा लेखेको कुरा मात्रै हो नि त संविधान भनेको त। तर त्यसलाई चाहिँ फिलअप फुलफिल गर्नको लागि त काम गर्नु पर्यो, पोजिटिभ अब चाहिँ स्टेपहरू चाल्नु पर्यो सरकारले चाहिँ होइन, अकाउन्टेबिलिटी हुनु पर्यो, त्यो चाहिँ अब सारा कुराहरू गर्नु पर्यो। अब संविधान बन्नु, अब कानुन बन्नु पर्यो त्यो अनुसार होइन। भनेपछि 500 भन्दा बेसी कानुन चाहिँ अहिले चाहिँ पार्लियामेन्टमा चाहिँ अब पेन्डिङ भएको अवस्था छ होइन। भनेपछि खोइ त अनि
अब नि डाक्टर साहब, जस्तो यो संविधान बन्दै गर्दा एकातिर ब्ल्याकआउट भयो, अर्कोतिर दीपावली भयो, एक पक्षले त हिजो नै स्वीकारेको थिएन। अब हुँदा हुँदा यसमा जसले संविधान बनाउने र जसले अनरसिप लिनुपर्ने थियो त्यही भित्रबाट पनि यसलाई अस्वीकार गर्नुपर्ने र यो अल्पत्र पर्ने ठाउँमा आज जस्तो लाग्यो क्या।
अब
अब कसैले पनि स्वीकार गर्न सक्ने स्थिति देखिएन, किनभने जसले संविधान हामीले ल्यायो, व्यवस्था ल्यायो, परिवर्तन ल्यायो भन्नेहरूले नै अब यो यहाँनिर यस्तो यस्तो भयो है, यो धान्न नसक्ने भयो भनेर भन्ने, एक थोरैले त हिजैदेखि यो मानिरहेको छैन भने अब यो अल्पत्र परे हो, यसको जिम्मेवारी कसले लिने त?
यो अब यही नेतृत्व जसले बनायो होइन। अहिले 10 वर्षदेखि जो जो सत्तामा छन्, डाक्टर बाबुराम भट्टराईदेखि प्रचण्डदेखि लिएर अब अहिलेको एमाले कङ्ग्रेस, अब माथिको अब खड्ग प्रसाद ओलीदेखि लिएर अहिले राजनीतिक दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। किनकि सब अघि भने नि सबैभन्दा ठुलो शत्रु यो सिस्टम संविधानको यसलाई तहस नहस गर्ने काम भनेको चाहिँ अहिलेकै हाम्रो चाहिँ यही अब तत्त्वहरूले नै गरेको एकदम।
अब विकल्प के त?
अबको विकल्प भनेको त अब यसको यो त अत्यन्तै अब भयानक छ होइन। विकल्प के हो भन्ने कुरा होइन। अब यसमा के भन्दाखेरि कि यही भित्रबाटै अब चेन्ज खोजेर जाने हो कि यही संविधान मात्रै खोज्ने कि अथवा चाहिँ अब यो ठुलो एउटा चाहिँ रिभोल्युसन होइन, अब कुनै अब नयाँ सिराबाटै अगाडि बढ्ने भन्ने कुरा चाहिँ एकदमै गम्भीर रूपमा सोच्ने अवस्था चाहिँ आएको छ।
यही संविधानबाट यही संविधानबाट समाधान खोज्ने उपाय के हुन्छ?
यसो अब यही भित्रबाटै खोज्दाखेरि चाहिँ सहज हुन्छ होइन मेरो विचारमा।
त्यो कसरी सम्भव हुन्छ? त्यो
होइन, त्यो अब त्यो त एकदमै अब राजनीतिक प्रक्रिया एउटा पोलिटिकल प्रोसेस होइन, बृहत एउटा चाहिँ अब राजनीतिक सहमतिबाट अगाडि बढ्ने हो कि अथवा यो अहिलेको सिस्टमलाई नै फालेर कुनै एउटा नयाँ सिस्टम ल्याउने हो कि। अब अप्सन के त हामीसँग चाहिँ त्यो खाका चाहिँ तयार हुनु पर्यो। अहिलेकोलाई फालेर, अहिलेको सिस्टमलाई फालेर के ल्याउने र कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब खाका चाहिँ हामीले पहिले तयार गरेर मात्रै यो संविधानको चाहिँ विकल्प खोज्नुपर्छ। अब यो संविधान निर्माण आफैमा चाहिँ एउटा कम्प्लेक्स एउटा पोलिटिकल प्रोसेस पनि रहेछ, बडो खर्चालु पनि हुँदो रहेछ होइन। र हो त्यो हिसाब किताब हामीले चाहिँ हिजोको इतिहासबाट नै बुझ्नु पऱ्यो नि त। भनेपछि यो संविधान फालेर नि फेरि हामीले के भन्दाखेरि एउटा नयाँ संविधान कोर्ने हाम्रो ल्याएको छ कि छैन नेपाली जनतासँग अथवा यी नेतृत्वसँग। फेरि अन्य नेतृत्व यिनै हुन्, राजनीतिक दल त यिनै हुन्, यिनीहरूको कार्यक्षमता र चाहिँ अब क्यापासिटी यही हो। अब होइन, अब बन्दुकको नालबाट चाहिँ कानुनको शासन चाहिँ यो सुरु हुन्छ भनेर चाहिँ अब हिँड्ने साथीहरू अहिले सत्तामा हुनुहुन्छ, उनीहरू हो अहिलेको संविधानको चाहिँ अब मुख्य परिवर्तनको संवाहक हामी नै हो भनेर अहिलेकाले भनिरहेको छन् होइन। भनेपछि 8 वर्ष लगायो त्यो संविधान बनाउनलाई। प्रथम संविधानले गर्नु पर्थ्यो, 47 सालको संविधान 1 वर्षमै बन्यो होइन। त्यो चाहिँ कुशल नेतृत्व, सबैले इन्क्लुसिभ थियो नि, त्यहाँ कुनै विरोध आएको थिएन नि त्यहाँ त। कृष्ण प्रसाद भट्टराईको नेतृत्वले अब त्यो 1 वर्षमै बनाएर सबैले चिज मान्ने हुने खालको एउटा संसारकै उत्कृष्ट सानो चटक्क परेको राम्रो संविधान भनेर अहिले पनि सबै संविधानले भनेको छ र म त्यो मान्छु पनि, छोटो समयमा बनाएको होइन। नेतृत्वको कार्यकुशलता भनेको त्यो हो नि त। तर अब यो संविधान सभा दुईचोटि निर्वाचन गर्नु पर्यो र यी तत्त्वहरूले अब 8 वर्ष लगेर त्यत्रो खरबौँ खर्च गरियो, खरबौँ खर्च लगेर बनाएको संविधान न यता न उता जनताको चाहिँ अब कन्सल्टेसन बुक त्यो सोधेको कुरो अहिले पनि झोलामै छ बोरामै छ भनेर मैले भनिसकेँ। र यो संविधानको विकल्प खोज्नको लागि चाहिँ अब यो अहिलेको नेतृत्व अथवा चाहिँ अर्को नयाँ संविधान हामी बनाउन सक्छौँ सक्दैनौँ, को सिस्टम के हो होइन?
होइन, 7वटा बनाएको होला, 8वटा बनाउनु त के गाह्रो होला र हामीलाई।
त्यो होइन त्यो पनि अब कति वर्ष लाग्छ कसो लाग्छ, त्यसले झनै चाहिँ अब कन्फ्लिक्टतिर चाहिँ लाने हो कि होइन, सारा कुराहरू छ नि त। भनेपछि त्यो अब त्यो अवस्थालाई समेत हेरेर चाहिँ यो
तर नि डाक्टर साहब, जस्तो अमेरिकामा कैयौँ वर्ष अगाडि बनेको संविधान आज पनि चलिरहेछ, भारतमा कैयौँ वर्ष अगाडि बनेको संविधान आजसम्म चलिरहेछ। त्यो भारत र अमेरिकामा संविधान बने त हामी कहाँ कति संविधान बने होलान्? उनीहरूले त्यही संविधानबाट चाहिँ त्यत्रो विकास पनि गरिसके, निकास पनि गरिसके, विश्वकै शक्तिशाली पनि भइसके। हामीलाई चाहिँ पटक पटक संविधान बनाउनु पर्ने बाध्यता किन? यहीँभित्र संशोधन गरेर संविधानबाट निकास खोज्न सकिँदैन?
अब त्यही हो। अब मैले त्यही भनेको सबैभन्दा अब राम्रो त्यही त दुईवटा विकल्प छ हाम्रो, कि चाहिँ अब सडकबाटै अब यो आन्दोलन मचाएर पहिला जस्तै जनआन्दोलन सोकल्ड अब जे छ होइन त्यो खालको लिएर चाहिँ अब सिस्टमै हामीले परिवर्तन गर्ने हो कि होइन, त विकल्प के हो, कस्तो सिस्टम ल्याउने भन्ने कुरा छ।
होइन?
अब त्यो पनि स्पष्ट हुनु पऱ्यो, के ल्याउने त, अहिलेको सिस्टम फालेर फेरि के ल्याउने त भन्ने प्रश्न पनि त्यसमा पनि नेपाली जनताले एकदमै क्लियर हुनुपर्छ।
अनि यो चाहिँ देशै चलाउन नसक्ने, देशै विभाजनमा लैजाने संविधान बोकेर कहाँ पुग्ने त फेरि?
होइन यसो फेरि अब यसैमा चाहिँ अब अडिएर पनि बस्ने कुरा छैन। र सबैभन्दा राम्रो उपाय भनेको म के भन्छु भने धर्मनिरपेक्षता र सङ्गीतको बारेमा चाहिँ अब जनमत सङ्ग्रह गर्ने हो कि होइन, अब यही संविधानभित्रै खोजेर
अब निर्वाचन प्रणालीमै खोट देखिन थाल्यो कि यो निर्वाचन प्रणालीबाट कुनै दलको पनि बहुमत आउँदैन।
होइन त्यो यसो आउँदैन। त्यसो हुँदाखेरि संविधानभित्र भएका राम्रा कुराहरू हामीले यथास्थितिमा राखेर कतिपय कुराहरू समाजवाद उन्मुक्तिको के हो भन्ने कुरा हामीले क्लियर गर्नु पर्यो। नेपाली जनताले अहिलेसम्म बुझेको छैन के हो त यो भाष्य के हो होइन, सर्वोच्चबाट पनि यो व्याख्या भएको छैन, कतैबाट पनि व्याख्या भएको छैन। बनाउनेले त्यो समाजवादतर्फ उन्मुख एउटा चाहिँ भनेर चाहिँ अब यो बनाउनेले किन गर्यो त्यो कुरा नेपाली जनतालाई थाहा छैन। अब हो त्यो विषयवस्तुदेखि लिएर अब कर्मसूची अब कतिपयभित्र चाहिँ अब कन्ट्रोभर्सियल कुराहरू छन् होइन, त्यस्ता यस्ता कुराहरूलाई हामीले चाहिँ त्यसलाई हटाएर चाहिँ राजनीतिक सहमतिमा आखिर यो त लिगल डकुमेन्ट भए पनि पोलिटिकल प्रोसेसबाटै बन्ने हो संविधान भनेको त होइन। राजनीतिक संलग्नता र प्रोसेस बिना कुनै पनि कानुन र संविधान बन्दो रहेनछ।
होइन, यो संशोधन गरेर यही व्यवस्थामा तपाईँले भने जस्तो निकास सम्भव छ?
होइन सम्भव यसो
जस्तो सङ्घीयता, धर्मनिरपेक्षता अथवा गणतन्त्रै भनौँ अथवा निर्वाचन प्रणाली, यति कुरालाई चाहिँ हामीले बदल्न सक्यौँ भने यो संविधान हुन्छ?
हुन्छ। होइन, त्यो त राजनीतिक सहमतिमा नसकिने कुरा केही पनि छैन। जनता तयार हुनु पर्यो, दल तयार हुनु पर्यो। यहाँले भनिसक्नुभयो कि अब सङ्घीयताको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा चाहिँ एमालेभित्र पनि ठुलो चाहिँ अब खेमा होइन, अब अहिले कङ्ग्रेसभित्र पनि ठुलो खेमा, माओवादी केन्द्रभित्र पनि ठुलो खेमा।
काङ्ग्रेसभित्र?
त्यो त अब यो हिन्दू राष्ट्रको बारेमा चाहिँ अब यो कागज यो डकुमेन्टै बुझाइसकेको अवस्था छ। एउटा सानो खेमाले चाहिँ प्रचण्डले गएर यो त 2-4 महिना अगाडि होइन त, भनेपछि खड्गप्रसाद ओली आफैमा अब हिन्दू राष्ट्रवादी नै हो, राजावादी नै हो, अब सारा कुरा यसमा छन् होइन। अनि भनेपछि यो अब गणतन्त्र अब धर्मनिरपेक्षता भन्ने कुरो अचानक कतैबाट घुसाइएको र यसमा राम्रो स्टडी पनि नभएको, 89% चाहिँ अब हिन्दूहरू ओमकार परिवारको चाहिँ बस्ने अब यहाँ फ्यामिली बस्ने यो मुलुकमा अब यो धर्मनिरपेक्षता किन घुसाइयो भन्ने कुरा अब कुनै पनि नेपाली जनतालाई यो कुरा चित्त बुझेको छैन होइन। इभन क्रिस्चियन र चाहिँ अब भनौँ न चाहिँ मुस्लिमहरू होइन, अब बुद्धिस्टहरू पनि अब हिन्दूकै एउटा पार्ट भएको हुनाले उहाँहरू कसैलाई पनि यो चित्त बुझेको छैन। या मुस्लिमहरूले पनि हाम्रो मुस्लिम धर्मको हाम्रो माइनोरिटीको सुरक्षा चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि मात्रै हुन्छ भनेर चाहिँ अब मुस्लिम अब समुदायले पनि पहिले बोलिसकेको कुरा छ। अब केही अब क्रिस्चियनको खेमाले पनि यो कुराहरू बोलेको छ। अब बुद्धिस्टहरूले त अब हामी एउटै अब साझा एउटा चाहिँ मन्दिरमा जाने, बुद्धिस्टहरू पशुपति टेम्पलमा आउने, हामी चाहिँ अब बुद्ध धर्मको चाहिँ उमा मोनास्ट्रीमा गएर चाहिँ पूजा आजा गर्छौँ होइन। त्यो एउटै अब एउटै हो होइन, करिब करिब होइन, एउटैभित्र पर्छ, हिन्दूभित्रै पर्छ भनिसकेपछि अब हिन्दू राष्ट्रको बारे र अब सङ्घीयताको बारेमा हामीले एकदमै सोच्नुपर्छ होइन। अब त्यसमा चाहिँ जनमत सङ्ग्रह गर्ने हो कि अथवा चाहिँ अब यो चाहिँ के गर्नु पर्यो भने पेलपाल गरेर होइन, बृहत एउटा चाहिँ अब एउटा व्यक्ति एउटा समूहको दबाबमा अथवा विदेशी कसैको दबाबमा होइन कि हाम्रो इन्टर्नल एकदमै यो चाहिँ इन्टर्नल पोलिटिकल प्रोसेसबाट होम ग्रोनको रूपमा चाहिँ हामी आफै अगाडि बढेर हाम्रो आफ्नै धरातलमा टेकेर होइन, यो राष्ट्र भूगोललाई चाहिँ अब माथि राखेर हाम्रो सभ्यता र आउँदो पुस्ताको चाहिँ भविष्य सोचेर अनि यो सम्पूर्ण चाहिँ अब दल नेता नेतृत्व एक ठाउँमा बसेर फेरि अब राउन्ड टेबल भन्छ नि यो डायलग होइन, त्यो खालको एउटा चाहिँ अब टेबल टक गरेर होइन, त्यो अहिले संसदभित्रबाट पनि गर्न सकिन्छ, प्रस्तावहरू पेस गर्न सकिन्छ। चालु छ नि त संसद त अहिले होइन, अझै अब 4 वर्षसम्म त हाम्रो चाहिँ यो संसदको आयु छ, त्यहाँभित्रै चाहिँ एउटा चाहिँ बृहत एउटा प्रस्ताव गरेर के गर्ने त, कसरी अगाडि बढ्ने त। अब संविधान संशोधन गर्नु पनि त्यति सजिलो छैन। फेरि एउटा चाहिँ यो 4-5 जना चाहिँ अब सिट भएको दलले कराएर हुँदैन, चित्रबहादुर केसीले मात्रै कराएर हुँदैन यसमा त होइन। यो त रिजिड संविधान हो नि त, यो त रिजिड भन्दा पनि अब संशोधन गर्न नसक्ने नि त कुनै पनि धारा छैन यसमा त। तर अब कुन अर्थमा रिजिड, यो चाहिँ यो फ्लेक्सिबल संविधान होइन हाम्रो होइन, यो चाहिँ अब यो 25% सांसदले गर्ने कुरा होइन नि त होइन। 2/3 बहुमत चाहिँ यसलाई संशोधन गर्नको लागि भनेपछि त यो कडा खालको संविधान एक किसिमको यसलाई एमेन्ड गर्नको लागि हामीले त्यसरी बुझ्नु पर्यो। एमेन्ड गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, तर एकदम विशेष प्रक्रिया छ। अनि त्यहाँबाट अब 2-4वटा सांसद भएको चाहिँ अब यो दलहरूले अब कराएर मात्रै नि भएन। यसमा त अब एमाले कङ्ग्रेस र चाहिँ अब ठुला दलहरूको चाहिँ माथि चाहिँ अब सहमति नभइकन अब त्यो सम्भवै छैन कि चाहिँ ठुलो उथलपुथलै हुनु पर्यो, होइन भने अब पोलिटिकल प्रोसेसभन्दा बाहिर गएर अब यही संविधानबाट चाहिँ अब चेन्ज गर्छु भनेर कसैले पनि नगरे हुन्छ।
भनेपछि ठुलो उथल पुथल बिना यहाँ परिवर्तन
यसो यो राजनीतिक सहमति भयो भने त अब एकैछिनमा चेन्ज भइहाल्छ। यसमा त कुन ठुलो कुरा, ल त यो गरौँ भनेपछि भइगयो नि होइन। यो गरौँ त भनेर चाहिँ एउटा सहमतिमा एमाले कङ्ग्रेस र अब राप्रपा सहितको एउटा चाहिँ अब अलिक अब माथि दलहरू जुन छन् होइन, ठुल्ठुला दलहरू जुन अब त्यो 200 अब भनौँ न 2/3 बहुमत पुग्नु पर्यो कुनै पनि इस्युको लागि र सबै एउटा बृहत एउटा राष्ट्रिय सहमति छलफल टेबल टक गरेर अहिलेको चाहिँ भइरहेको सांसद जुन छ अब त्यसैलाई प्लेटफर्मको रूपमा प्रयोग गरेर विशेष प्रस्ताव पारित गरेर अब छलफल लैजाउँ भनेर अगाडि बढ्ने हो कि होइन। त्यहाँभित्रको डिफेक्टहरू धेरै छन् नि त। 9 वर्षमा हामीले धेरै कुराहरू सिकेको छ, डिफेक्टहरू गरेको छ, नेतृत्वले पनि नमानेको कुरा होइन। जस्तै अब कोशी प्रदेशकै लफडा हेरौँ कति गाह्रो छ त्यहाँनिर होइन, कति मिसयुज भयो नि त। संविधानभन्दा बाहिर जा गएर चाहिँ कोर्टले बोलिदिनु पर्यो। दुई दुईचोटि चाहिँ अब चाहिँ संसद भङ्गको कुरा मैले गरिहालेँ होइन, दुई महिनाभित्र दुईचोटि गरिदिनु भयो, नगर्नु भनेर अदालतले आदेश गर्नु सुरुमा, फेरि अर्कोचोटि के गर्नु उहाँले चाहिँ फेरि गएर खारेज गरिदिइहाल्न भनिसकेपछि यो जस्तो अब संविधानलाई हेपेको, जनतालाई हेपेको, संविधानलाई हेप्नु भनेको जनतालाई हेप्नु हो, संविधानलाई हेप्नु भनेको राष्ट्रलाई हेप्नु हो होइन। अब संविधानलाई हेप्नु भनेको अब सबै यो चाहिँ यो ठुलो अपराध हो त, राष्ट्रविरुद्धको अपराध हो नि त। उहाँहरूले अपराध गर्नुभयो र सबैभन्दा ठुलो दुश्मन शत्रु होइन र बाधा अहिलेको संविधान सिस्टमको भनेको चाहिँ अहिलेको यिनै नेता नेतृत्वै हुन्। अहिलेको चाहिँ जो माथि डाँडो पनि बोकेर चाहिँ बस्नु भएको छ अहिलेको नेतृत्व सत्ता नेपाली कङ्ग्रेस होइन, अब माओवादी केन्द्र, अब प्रतिपक्षको नि उत्तिकै ठुलो भूमिका छ होइन। अनि भनेपछि जुन अब डेलिभरी हुँदै भएन, डेलिभरी भइदिएको भए त हुन्थ्यो नि त फेरि होइन। सङ्घीयता भनेको यस्तै हुन्छ, गणतन्त्र यस्तै हुन्छ, त यसैको लागि थियो। 17,000 मारेको यसैको लागि थियो, समावेशिता भनेको यसैको लागि थियो। तस्करहरूको हातमा चाहिँ मुलुक पुगेको छ। हिजो हेर्नुहोस् त, हिजो 10 वर्ष जनयुद्धको चाहिँ अब संवाहकहरू प्रचण्ड सहित उहाँको ग्याङ हेर्नुहोस् त, अहिले उहाँहरू त चाहिँ अब दल होइन कि ग्याङ्स्टरमा परिणत भइसकेको कुरा आयो नि त। ललिता लिमस प्रकरण होस् कि सुन प्रकरण होस् कि होइन, अब अरू सारा कुराहरू हेर्दाखेरि बितेको 10-8 वर्षमा के भन्छ त हेर्नुहोस् त, छोराहरू तस्कर, छोरीहरू तस्कर, आसेपासे समावेशी भनेको छ संविधान चाहिँ समानुपातिको ध्वजी उडाइयो। समानुपातिक भनेको त अब के हो, त्यसको छुट्टै अर्थमा आएको नि त त्यो त होइन। समानुपातिक भनेको छुट्टै हो, समावेशिता भनेको छुट्टै हो। समावेशिताको नाममा भान्जा भान्जी छोराछोरी होइन भनेपछि आफ्नै आसेपासेलाई लगेर चाहिँ टाँस्ने कामदेखि लिएर अब सारा कुराहरूबाट कति ठुलो मिसयुज भयो नि त होइन। अलिकति चाहिँ पार्टीभित्र पनि इन्टरनल डेमोक्रेसी भएन, दलहरू पनि दलभित्र पनि डेमोक्रेटिक सोच आउनु पर्यो, दलको नेतृत्वभित्र पनि डेमोक्रेटिक सोच आउनु पर्यो। अब ओलीको हेर्नुहोस् त, उहाँको विरुद्धमा कोही बोल्न सक्छ? प्रचण्डको चाहिँ नेतृत्वलाई कसैले च्यालेन्ज गर्न सक्छ? अहिलेसम्म कोही बोलेको छ? छोरी बोकेर चाहिँ विदेश यात्रा गरिरहनु भएको छ, हैसियत के कसैलाई पनि थाहा छैन। परराष्ट्रको चाहिँ एउटा अफिसर हुनुपर्ने हो नि त्यहाँ त, विदेश मन्त्रालयको एउटा मान्छे अथवा सचिवालयको कर्मचारी हो नि, टिपट गर्नुपर्ने त के उहाँको हैसियत? खोइ पार्टीभित्र त कुरा उठाउन सक्छ कुनै कार्यकर्ताले अहिले माओवादी केन्द्रमा होइन? भीमरावल जस्ता चाहिँ अब मान्छेहरू जुन छ नि अब एमालेभित्र होइन, उहाँहरूले केही चाहिँ त्यहाँको चाहिँ एउटा चाहिँ यो चाहिँ है सिस्टम बिग्रियो है भनेर भन्दाखेरि टिकटै नपाएको अवस्था होइन। भीमरावल सहितहरू केही चाहिँ अब चाहिँ एकदमै चाहिँ उदयमान चाहिँ एमालेभित्रको नेतृत्वले छोडेर हिँड्नुपर्ने अवस्था आयो, घरै छोड्ने अवस्थाहरू आएन त। भनेपछि के हो त यो? यस्तो यस्तो कुराले गर्दाखेरि पार्टीभित्र पनि इन्टरनल डेमोक्रेसी हुनु पर्यो, पार्टीभित्र पनि प्रजातन्त्र त्यो संस्कार देखिनु पर्यो, नेतृत्व पनि त्यो संस्कार आउनु पर्यो र अनि मात्रै यता संविधान र उसको कुरा आउँछ। चारजना नेता बसिसकेपछि के भयो अहिले बितेको 10 वर्षमा? संविधान एकातिर छ, चारजना मान्छे चाहिँ अब ठुल्ठुला नेता जुन अब माओवादी केन्द्रको नेता, माथि दुईजना अब एमालेको दुईजना यता चाहिँ अब देउवासहित बसिसकेपछि एउटा कोठामा बसेर ओके गरेर चाहिँ होटलमा कफी खाएर चाहिँ सहमति गरिसकेपछि अनि संविधान कतातिर छ, उहाँहरूको।
चाहिँ अब चाहिँ बोलेको र चाहिँ सहमति नै कानुन बनेर संविधान त्यो माथि भइदियो। संविधानमा के छ कसैलाई पनि थाहा छैन। वास्तवमा संविधानको मर्म भनेको त जुन छ नि अहिलेको प्रधान न्यायाधीश हुनुहुन्छ नि होइन, उहाँको नियुक्ति पनि संविधान मान्ने हो भने त के छ, संविधानै मान्ने हो भने त उहाँ पनि त्यो पद गएर संविधान लेजिटिमेसी छैन, किनकि यसलाई चाहिँ सिफारिस गर्ने नियुक्ति गर्ने चाहिँ संवैधानिक परिषदको कानुनी छैन। तिनजना नेता बसेर राजनीतिक पोलिटिकल प्रक्रियाबाट चाहिँ ओके गरेर सिफारिस गरेर चाहिँ गरेको छ भनेपछि उहाँ अहिले जुन पोस्ट त्यस्तो संवेदनशील एउटा चाहिँ उसको चाहिँ संयन्त्रको चाहिँ नेतृत्व गरेर भन्छ नि सुप्रिम कोर्टको न्यायपालिकाको होइन, भने चाहिँ उहाँको पोस्ट नै के भन्छ गैर संवैधानिक हो। संविधानले उहाँको पोस्टलाई वास्तवमा चिन्दैन, किनकि कानुनै छैन, विधेयकै यो चाहिँ पेन्डिङमा छ, उहाँ चाहिँ संसदमा पेन्डिङ छ र संवैधानिक परिषद सम्बन्धी चाहिँ अब कुन कानुन अन्तर्गत सिफारिस गरियो, कुन कानुन अन्तर्गत त्यो परिषदको मिटिङ बोलाइयो, कुन दफा अन्तर्गत टेकेर उहाँलाई चाहिँ शपथ ग्रहण गरेर कसले नियुक्ति गर्यो भन्ने कुरा पनि थाहा छैन। त्यो हुन त कानुन हुनु पऱ्यो नि त। भनेपछि अनि त्यो अब यसो अनि संविधान बिग्रिनु त यो भइसकेपछि संविधानले त कहाँ पाइला हाल्नै दिएन यिनीहरूले गर्दाखेरि, संविधानले चाहिँ अलिकति दुई पाइला पनि अगाडि बढ्नु सकेन। त्यसै मैले भने नि कुनै पनि संविधान कानुन राम्रो नराम्रो आफैमा हुँदैन, यसलाई कसरी हाँक्ने कसरी के गर्ने भन्ने कुरा। अमेरिकाको कुरा गर्नुभयो होइन, त्यत्रो चाहिँ अब 200-250 वर्ष जति भइसक्यो, अहिले पनि यथावत छ। अब इन्डियाको संविधान पनि अम्बेडकर जस्ता चाहिँ महान मान्छेहरूले चाहिँ उनीहरूले बनाएको त्यो संविधान अहिले पनि छँदैछ। त्यसको मतलब के भन्दाखेरि अमेरिका र इन्डियामा डेमोक्रेटिक कल्चरलाई चाहिँ ग्राह्यता दियो, यहाँ व्यक्तिवादी भयो, त्यहाँ कलेक्टिभिटी गयो, संविधानको मर्म र उद्देश्य अनुसार उनीहरूले काम गर्यो, त्यहाँ संस्थागत भयो। हाम्रोमा चाहिँ कसरी चाहिँ अब चाहिँ खुट्टा तान्न सकिन्छ, कसरी चाहिँ सधैँ सत्तामा बसिरहन सकिन्छ होइन, कसरी सधैँ चाहिँ अब दलको नेता भइरहन सकिन्छ, कसरी प्रधानमन्त्री भइरहन सकिन्छ, कसरी अब आफ्नो गुटको टोक एउटा चाहिँ कोटरीमा बसेर चाहिँ शासन गर्न सकिन्छ, शासक कसरी भइरहन सकिन्छ भन्ने सोचबाट हामी गयौँ। अब युरोप अमेरिका र अब इन्डियामा चाहिँ भारतमा चाहिँ के भन्छ भने यो प्रजातान्त्रिक परिपाटी उनीहरू लाज भयो कि त्यो गर्नलाई होइन। भनेपछि जनता र राष्ट्रलाई यो त लाज हुन्छ है, यो होइन लाज, यो त लोकलाजको कुरा है, संविधान बचाउनुपर्छ, यस्तो दुःख गरेर ल्याएको संविधान यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। भोलि समाजले के भन्छ, भोलि इतिहासले के भन्छ, इतिहासले दुत्कार्छ, समाजले दुत्कार्छ, भोलि यो कुरा इतिहासले चाहिँ हामीलाई सराप्छ, आउँदो पुस्ताले सराप्छ भन्ने हिसाब किताबले गएर चाहिँ उहाँ चाहिँ त्यो भएर अहिले जुन छ नि अमेरिकामा योभन्दा अगाडिको राष्ट्रपति अब ट्रम्प होइन, त्यत्रो उच्छृङ्खल उहाँले चाहिँ अब काम गर्नुभयो नि काम होइन, अहिले पनि
अहिले पनि उच्छृङ्खल गर्नुभयो त, छातीमा ट्याटु, छातीमा चाहिँ उहाँले चाहिँ जब अटो भर्नुभयो फेरि विवादमा आउनु भएको छ नि।
ल ल अनि अब त्यत्रो ठुलो चाहिँ उहाँले चाहिँ अब तहस नहस पार्नुभयो, मुस्लिम आउट, ब्ल्याकहरू जाऊ, यो तिमीहरूको देश छैन, यो चाहिँ व्हाइटको मात्रै, व्हाइट सुप्रिमेसी यो त होइन, मेक अमेरिका ग्रेट अगेन, यो त व्हाइट मात्रै हो भने जस्तो वकालत अहिले पनि गरिरहनु भएको छ। तहस नहस पार्नु खोज्नुभयो नि, तर पनि त्यति गर्दाखेरि पनि चाहिँ त्यो समाज किन तहस नहस भएन भन्दाखेरि नि त्यहाँ चाहिँ संस्थागत भइसकेको छ, कानुनले काम गर्छ, मेसिनरीले काम गर्छ, जुडिसियरीले आफ्नो ठाउँमा बसेर काम गर्छ, सिभिल सर्भेन्टले आफ्नो ठाउँमा बसेर काम गर्छ, मिडियाले आफ्नो ठाउँमा बसेर काम गर्छ। एउटा सानो एउटा प्रहरी चाहिँ अब पुलिस स्टेसनको काम के हो उनीहरूलाई थाहा छ। अनि हो त्यो अर्थमा त्यो संस्थागत भयो र अब त्यो भयो। हाम्रोमा चाहिँ के भन्दाखेरि न्यायपालिका पनि ध्वस्त पारिदिने, मानव अधिकार आयोग पनि आफ्नै मान्छेले ध्वस्त पारिदिने, अब आफ्नै कार्यकर्ता आसेपासे भान्जा भन्जी लगेर राखिदिने र सबै संवैधानिक अङ्गहरू चाहिँ ध्वस्त पार्दै जाने, त्यो त महत्त्वपूर्ण हो नि त होइन। संवैधानिक अङ्गहरू भनेको महिला आयोग छ, मुस्लिम आयोग छ, हाम्रोमा चाहिँ मानव अधिकार आयोग छ, अख्तियार छ, सारा कुराहरू छ। न्यायपालिका सशक्त स्वतन्त्र रूपमा चाहिँ संविधानले व्यवस्था गरेको छ। न्यायपालिकाको भन्ने व्याख्या अन्तिम हुन्छ र सबैले मान्नुपर्छ भन्ने छ होइन। तर खोइ त यहाँ कसैले मान्छ? र यो संस्थाहरूलाई हामीले चाहिँ अब संस्थागत गर्दै जानु पर्थ्यो, अगाडि बढाउनु पर्थ्यो, अटोनोमस रूपमा चाहिँ काम गर्न दिनु पर्थ्यो। सिआइबीको कुरा हेर्नु त हस्तक्षेप गरेर अलिकति राम्रो काम गर्दै गएको प्रहरीहरूले चाहिँ काम गर्न दिँदैन, सरुवा गरिदियो होइन, अस्ति हिजो अस्तिको कुरा होइन। भनेपछि एउटै मुद्दामा चाहिँ एउटै केसमा सानोतिनो मान्छेहरू खरदार मुखियाहरूलाई चाहिँ अब जेलमा बस्दैन, हतकडी लगाउनु पर्ने, अब माथि नीतिगत निर्णय गर्ने माथि प्रधानमन्त्री मुख्य सचिव जस्ता मान्छेहरू अब खुल्ला रूपमा छोडिदिएर अब यो ललित निवास प्रकरणमा प्रचण्डले के भन्नुहुन्छ, माधव कुमार नेपाल चोखो भइसक्नु भनेर भन्ने हिँड्नुभयो होइन। चोखो उहाँ अदालत हो, मुद्दा चाहिँ अब प्रोसेसमा छ, विचाराधीन छ अदालतमा भन्छ उहाँले त्यो बोल्नुभयो। म त दिल्लीले बनाएको प्रधानमन्त्री भनेर बोल्नुभयो, कतै अकाउन्टेबल हुनु पर्यो। अनि अहिले फेरि हिजो मात्रै खड्ग प्रसाद ओली अब होइन अब प्रतिपक्षी दलको नेता, वेटिङ प्राइम मिनिस्टर, अब त्यत्रो अनुभवी एउटा पाएको नेतृत्व अहिले फेरि के भन्दै हुनुहुन्छ, हिजो प्रचण्डले चाहिँ माधव कुमार नेपालले चोखो साबित गरे जस्तै टोपबहादुरहरूलाई चाहिँ यता चाहिँ माओवादीबाट चाहिँ एमालेमा आएको हुनाले परिच्छेद साँचियो, उहाँ निर्दोष मान्छे हो भनेर चाहिँ हिजो मात्रै अब चाहिँ कता चाहिँ उहाँले बोलिरहनु भएको छ पब्लिक टिभीमा।
अनि नेताहरूलाई जे बोले पनि हुन्छ।
ओ ल ल ल अनि
यो के संविधान यस्तै फितलो भएर यिनीहरू यसरी बोल्छन् कि संविधान कानुन भनेको यिनीहरूकै बोली हो त?
हो हो होइन, अनि यो कारणले यसो होइन होइन यही कारणले गर्दाखेरि यो संविधान असफल भयो। भ्रष्टाचार हेर्नुहोस्, ललिता निवासदेखि लिएर
यो संविधानले नै भ्रष्टाचार गर भनेर चाहिँ छुट दिए जस्तो लाग्छ क्या,
होइन उनीहरूले मान्दै मानेन, कारवाही नै भएन, संस्थालाई पङ्गु बनायो, अख्तियारलाई आफ्नै कार्यकर्ता आसेपासेले उयो गरियो, त्यहाँ चाहिँ अब मान्छे राखेर ऊ पङ्गु बनाइयो, उनीहरूले भनेको कुरा हरेक तिडोमा गरियो, विशेष अदालत होस् कि अख्तियार होस् कि मानव अधिकार आयोग होस् कि, अब उनीहरूलाई कन्ट्रोल गर्ने होइन हो त हिसाब किताबले गर्दा चाहिँ हाम्रो जति पनि चाहिँ देश चलाउने मेसिनरी छ नि, संविधान भनेको त सरकार मात्रै होइन नि त, संविधान भनेको त एउटा ग्रान्ड प्रोजेक्ट हो कि, मानव अधिकार भनेको ग्रान्ड प्रोजेक्ट हो, संविधान भनेको ग्रान्ड प्रोजेक्ट हो, न्याय भनेको ग्रान्ड प्रोजेक्ट हो। यसमा चाहिँ सबैको चाहिँ त्यो उत्तिकै दायित्व हुन्छ, प्रधानमन्त्री र राष्ट्रपतिको मात्रै होइन नि त यो त मिडियाहरू जस्तो मिडियादेखि लिएर न्यायपालिका संवैधानिक अङ्गहरूले चाहिँ उत्तिकै काम गर्नु पर्यो। Investigative body, CBI, police officer, एउटा चाहिँ रिमोट कन्ट्री साइडको एउटा चाहिँ सानो पुलिस चौकीको पनि चाहिँ के छ, एउटा सिपाही छ नि त्यहाँ चाहिँ राष्ट्रसेवक, उसको पनि त्यतिकै ड्युटी छ कि त्यहाँ चाहिँ, भनेपछि सबै त्यो खालको एउटा परिपाटी चाहिँ विकास गर्नु पर्यो। र तर हाम्रोमा यो चाहिँ जुन यो सञ्चालन गर्ने मेसिनरी छ नि, संविधानले परिकल्पना गरेको कुरा क्या, यो संवैधानिक अङ्गहरू छ नि, यो त अटोनोमस हुनुपर्छ। इन्भेस्टिगेटिभ बडी अब सिबिआई छ नि, सिआइबी, अब यो त अटोनोमस बडी हो। एकचोटि त्यहाँ मुद्दा परेपछि सरकारले त्यता चाहिँ चिया पनि गर्नु हुँदैन, वास्तवमा त्यतापट्टि च्याउनु पनि हुँदैन गृहले, सिस्टममा जान सकेन र हाम्रो हो त्यो सोच नै परिवर्तन भएन।
भने देश सिस्टममा जान सकेन। अब तपाईँले भनेको जस्तो यो संविधान र यो व्यवस्था, यो नेतृत्व त धेरै बेर रहने भने देश चाहिँ सही बाटोमा जाने देखिएन यहाँले भने जस्तो।
अनि जाँदैन
तर संविधान भित्रैबाट पनि समाधान खोज्ने यहाँले उपाय लाउनु भयो, त्यो गर्छन् कि गर्दैनन् हेर्न बाँकी छ।
होइन, त्यो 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 त्यो
संविधान बाहिर भनेको आन्दोलन हो जो उथल पुथल हो भनेर यहाँले भन्नुभयो नि, अब त्यो कसरी सम्भव छ?
होइन संविधान होइन त्यो यसो
जस्तो अहिले भएका युवा जति जो सडकमा आएर आन्दोलन गर्ने युवा जति त यिनीहरूले सबै निर्यात गरेर विदेश पठाइसके। आज विमानस्थलमा जानुभयो भने दिनमा 5000 भन्दा बढी युवाहरूले देश छोडेको तथ्याङ्क पाउन सक्नुहुन्छ।
छैन, कोही छैन, एकदम एकदम एकदम
जो सडकमा आउनुपर्ने थियो, जो मसल प्रयोग गरेर चाहिँ उत्पादनमा लाग्नुपर्ने थियो, जो मस्तिष्क प्रयोग गरेर देश परिवर्तनमा लाग्नुपर्ने थियो, ती सबै कुरा यिनीहरूले यहाँबाट निर्यात गरिसके। अरू उत्पादन गरेका वस्तु निर्यात गरेर देश धनी हुन्छ, हामी चाहिँ युवा निर्यात गरेर देश कङ्गाल बनाइरहेको छौँ, जो रेमिट्यान्सलाई अफिम जस्तो मानेर खाइरहेछौँ कि हामीले नसा, रेमिट्यान्सको नसामा डुबिरहेछौँ नि।
हुन्छ।
अब त्यो युवा सडकमा आए पो उथल पुथल भएर परिवर्तन हुने हो। तपाईँ घरमा हेर्न जानुभयो भने वृद्ध र बालबच्चा बाहेक कोही पनि छैनन्। अब कति त वृद्ध पनि विदेश जान थालिसके, यहाँका सम्पत्ति बेचेर पैसै लिएर चाहिँ तपाईँको युरोप अमेरिकातिर छोराछोरीसँग बस्न जान लागिसके, गाउँका खेतबारी बाँझा भइसके, घरमा ताल्चा झुन्डेको छ, भोटे ताल्चा। अनि आन्दोलनमा को आउँछ र उथल पुथल यहाँले भनिरहनु भएको छ।
अब त्यो
अब हामी त यस्तो भ्याकुममा पुग्यौँ नि, के गर्नै नसक्ने अवस्थामा देश पुगिसक्यो, कसरी गर्नुहुन्छ अब?
अब आन्दोलन भनेको त अब 60 लाख अब नेपाली अब दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ अब बाहिर हुनुहुन्छ होइन, जसले रेमिटेन्स पठाइरहनु भएको छ होइन, उहाँहरू पनि अब सधैँको लागि त गएको होइन होइन, फर्केर आउनु परिहाल्छ होइन।
तर के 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 छ न यहाँ फर्केर आउनुपर्ने?
होइन अब त्यो खालको त्यही त अब अहिलेको सत्ताको संविधान र सिस्टम असफल भनेको त्यही खालको चाहिँ पराधीन मानसिकताबाट त भयो नि, त्यही खालको भ्याक्युम चाहिँ एउटा चाहिँ ब्ल्याक होल क्रिएट गर्ने चाहिँ काम गरियो अहिलेको सत्ताबाट।
अब हेर्नुहोस् त,
पराधीन मानसिकता सरेन्डरको अवस्थामा पुर्याइयो मुलुकलाई, विघटनको अवस्थामा पुर्याइयो होइन। सोझो साझा लुदे लङ्गडो अथवा यस्तै मान्छेहरू मात्रै यहाँ बसोस्, जसको बाहिर जाने चाहिँ एक्सेस छैन, ताकि हामीलाई शासन गर्नु सजिलो होस्, ताकि हाम्रो झोलेहरू र यास्मिनहरू मात्रै बसोस् यहाँ चाहिँ, हाम्रो कार्यकर्ताहरू मात्रै बसोस्, ताकि शासक भइरहनु पाइयोस् भन्ने चाहिँ मनोग्रन्थीबाटै चाहिँ यो अहिलेको सत्ताधारीहरू चाहिँ अगाडि बढेको देखियो नि त कुरा होइन। उहाँहरूले चाहे त्यस अर्थमा नै उहाँहरू चाहिँ यो देशको चाहिँ महान शत्रु साबित भयो क्या। मैले भने नि अहिलेको सिस्टम संविधान र राष्ट्र भूगोलको सबैभन्दा ठुलो शत्रु भनेको अहिलेको सत्ताधारीहरू नै हुन्। हिजो 10 वर्ष जनयुद्धका चाहिँ यी पहरेदारै हुन् होइन, यो पुराना पार्टीहरू हुन् क्या। ओली हो, देउबा हुन्, पुष्पकमल दाहाल हुन्, झलनाथ खनाल हुन्, माधव कुमार नेपाल हुन् होइन र, उनीहरू त हुन् नि।
होइन, अब उथल पुथल कसरी गर्नुहुन्छ त भने?
होइन त अब उथल पुथल भनेको समयको मागको कुरा हो। हामी जति छौँ यहाँ भएको नै काफी छौँ र अब बाहिर गएकोहरूले पनि फर्किनुपर्छ होइन, समय मिलाएर फर्किनुपर्छ, उहाँबाट पनि प्रेसर दिनुपर्छ यहाँ चाहिँ होइन। अहिले त भूमण्डलीकरणको हिसाब किताबले गर्दाखेरि र जुन टेक्नोलोजीको कुराले गर्दाखेरि कोही पनि टाढा छैन नि त होइन। हिजो पो एउटा चिठी आउनुलाई 3-4 महिना कुर्नु पर्थ्यो, कता छ के छ कसैले थाहा हुँदैन थियो, टेलिफोनको कुरा पनि थिएन। अहिले त अब विश्वमा के भइरहेछ भनेको छिनछिनमा चाहिँ मिनट मिनट कुरा भइरहेछ भन्दा भनेपछि अब चाहिँ बाहिर बसेको चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदी जति पनि हुनुहुन्छ, अब यहाँको चाहिँ जुन घटनाबाट त बेखबर त उहाँहरू हुनुहुन्न होइन, उहाँहरूलाई थाहा छ नि त्यो कुराहरू। भनेपछि अब कतिपय रिफर्मका कुराहरू पनि आएको छ होइन। रिफर्मका कुराहरू के भन्दाखेरि जुन चाहिँ अब राइट टु रिकलको कुरा, Right to recall, right to रिजेक्टका कुरा
विदेशमा हुनेले मताधिकार प्रयोग गर्न पाउने कुरा।
उहाँ आउने कुरा अब त्यो हामीले पनि उठाएको कुरा हो र पछिल्लो अवस्थामा निर्वाचन आयोगले पनि त्यो खालको प्रस्ताव गरेर चाहिँ डकुमेन्टेड गरेको अवस्था छ र भविष्य बाटोमा अब त्यो पनि त एउटा स्टेप हो नि त होइन। भनेपछि 60 लाखभन्दा बेसी नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनी जो चाहिँ रेमिट्यान्स अथवा दुःख गरेर उहाँ चाहिँ 60 डिग्रीको चाहिँ 50 डिग्रीकोमा चाहिँ अब काम गरेर चाहिँ बसिरहनु भएको छ, उहाँहरूले पनि।